नेपाली राष्ट्रिय पुरुष फुटसल टोली पहिलो संस्करणको साफ फुटसल च्याम्पियनसिपका लागि अन्तिम तयारीमा व्यस्त छ। पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटसल गतिविधि नहुँदा यस ऐतिहासिक प्रतियोगिताका लागि खुल्ला छनौट प्रक्रिया अपनाइएको थियो। सयौं खेलाडीबाट चरणबद्ध छनौट हुँदै अन्तत 14 सदस्यीय टोली तयार पारिएको हो। टिममा अधिकांश खेलाडी फुटसल पृष्ठभूमिका भए पनि केही फुटबलबाट आएका खेलाडीले पनि स्थान बनाएका छन्। निरन्तर प्रशिक्षणका कारण टिम संयोजन क्रमशः मजबुत बन्दै गएको छ, जसले टिमलाई सकारात्मक नतिजाप्रति आशावादी बनाएको छ।
हाम्रो यो प्लेयर सेलेक्सन चाहिँ एन्फाले चाहिँ कल गरिसकेपछि चाहिँ त्यो मिडियाहरूमा कल गरिसकेपछि लगभग 100 जना जति चाहिँ सेलेक्सन चरणमा आइसकेपछि चाहिँ हामीले त्यहाँबाट चाहिँ चरण चरण गर्दा गर्दा चाहिँ अनि हामीले चाहिँ अन्तिम 14मा चाहिँ सेलेक्सन गरेका छौँ। हाम्रो म्याक्सिमम् त फुटसल ब्याकग्राउन्डकै छ, तर पनि केही प्लेयरहरू चाहिँ फुटबल ब्याकग्राउन्डको पनि छ।
टिमको लक्ष्य त अब फर्स्ट पोजिसन नै हो। मैले त सकेसम्म गोल ल्याउने विचारमै छौँ हामी। हजुर, फर्स्ट पोजिसनको लागि नै हेरिरहेको छौँ। अब यो चाहिँ फर्स्ट टाइम, पहिला एएफसी क्वालिफायर्स त खेलि नै रहेको थियो नेपालले, यो चाहिँ लाइक साफ चाहिँ फर्स्ट टाइम हुन लागेको भएर लाइक राम्रो प्रिपेयर छौँ। यो भइराख्यो भने अझ राम्रो, किनकि गेमहरू भइबस्छ नेपालमा।
गत सेप्टेम्बरमा सम्पन्न एएफसी एसियन कप फुटसल छनौटमा नेपाल सहभागी नहुँदा एसियाली फुटबल महासङ्घले अखिल नेपाल फुटबल सङ्घलाई 10,000 अमेरिकी डलर जरिवाना गरेको थियो। सो प्रतियोगिता साफ च्याम्पियनसिपका लागि खेलाडी छनौट र तयारीको दृष्टिले महत्त्वपूर्ण अवसर हुन सक्थ्यो।
नोक्सानी चाहिँ त्यही हो, अब हामीले चाहिँ यदि त्यो गेम खेलेको भए यो सेलेक्सन चाहिँ हामीलाई अझै सजिलो हुन्थ्यो। त्योबाट पनि हामीले चाहिँ एनालाइज गरेर चाहिँ धेरै प्लेयरहरूलाई चाहिँ कलअप गर्न सक्थ्यौँ। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ खुल्ला प्रतिस्पर्धाबाट नै सिलेक्सन गर्नु पर्यो।
टिमलाई अप्ठ्यारो पक्कै नै पाऱ्यो, किनभने अब इन्टरनेसनल गेम खेलेर नेपालको लागि एक्सपोजरहरू धेरै राम्रो हुन्थ्यो। अब इन्टरनेसनल गेम त्यसै त कम भएको छ, झन् त्यसमा पार्टिसिपेट नहुँदाखेरि धेरै अब कमजोरी देखियो हाम्रो। अब त्यही अब पार्टिसिपेट भएको भए झन् राम्रो हुन्थ्यो।
नोक्सानी त अलि भयो नै होला, किनकि साफ एएफसीको लागि गरेको भए हामी अलि अगाडिदेखि नै प्रिपेयर्ड भएर राम्रो हुन्थ्यो। अहिले ग्याप पनि भयो, तर ठिकै छ, हामी प्रिपेयर्ड नै छौँ।
नेपालमा फुटसलको लोकप्रियता बढ्दै गए पनि यो खेल अझै मनोरञ्जन र फिटनेसमा सीमित देखिन्छ। यसलाई व्यावसायिक बनाउने हो भने नियमित लिग सञ्चालन, अन्तर्राष्ट्रिय मापदण्डको पूर्वाधार निर्माण र अन्तर्राष्ट्रिय नियमअनुसार प्रतियोगिता आयोजना आवश्यक रहेको खेलाडी र प्रशिक्षकको धारणा छ।
कमी कमजोरी भन्ने त्यही लिगहरूको हामीलाई अब त्यही अब हरेक वर्ष लगातार भए हामी अब खेलाडीहरूलाई पनि राम्रो हुन्थ्यो र खेलाडी पनि राम्रो उत्पादन हुन्थ्यो नेसनल टिमको लागि र देशको लागि नै धेरै सहयोग हुन्छ जस्तो लाग्छ मलाई।
मलाई चाहिँ अब सकेसम्म अब नेपालमा इन्टरनेसनल साइजको फुटसल एउटा चाहिँ खोलिदिनु पर्यो, अनि सकेसम्म मेन टुर्नामेन्टहरू नै यही इन्टरनेसनल रुलमै गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
नेपाल आन्तरिक प्रशिक्षणकै भरमा च्याम्पियनसिपमा सहभागी हुँदैछ। एक महिनाभन्दा लामो प्रशिक्षण गरे पनि खेलाडीले अन्तर्राष्ट्रिय अनुभव पाउन नसकेको गुनासो गरेका छन्। प्रतियोगिता अघि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको अभाव महसुस गरिएको छ।
इनफ त अब एक हिसाबले भन्नु नि मिल्छ, नहुन नि सक्छ, किनभने अब इन्टरनेसनल गेमहरू हाम्रो फ्रेन्डलीहरू छैन। जस्तै फ्रेन्डलीहरू भएको भए धेरै सहयोग हुन्थ्यो हामीलाई। त्यही एउटा फ्रेन्डली भएको भए चाहिँ राम्रो हुन्थ्यो।
दक्षिण एसियाका 7 टोली सहभागी प्रतियोगितामा नेपालले जनवरी 16मा श्रीलङ्का विरुद्ध खेल्दै आफ्नो यात्रा सुरु गर्नेछ। त्यसपछि जनवरी 18मा भारत, जनवरी 20मा पाकिस्तान, जनवरी 22मा माल्दिभ्स, जनवरी 24मा बङ्गलादेश र जनवरी 26मा भुटानसँग खेल्दै लिग चरण पुरा गर्नेछ। सिङ्गल राउन्ड रोबिनपछि शीर्ष स्थानमा रहन सके नेपाल च्याम्पियन बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, काठमाडौँ।